जति पनि साथीहरू लोकसेवा आयोगको वार्षिक कार्यतालिका कुरेर बस्नु भएको थियो, अब यो फाइनेन्सियल इयर 83-84 को लागि भनेर आज 1 गते, श्रावण 1 गते लोकसेवा आयोगले वार्षिक कार्यतालिका एनाउन्स गरिसकेको छ। जति पनि साथीहरू सङ्गठित संस्थाको प्रिपरेसनमा लागिरहनु भएको थियो, अब यो 83-84 मा हुने भ्याकेन्सीको लागि प्रिपरेसन गरिरहनु भएको थियो, तपाईँहरूको लागि डेट पनि फिक्स गरेर आइसकेको छ, कहिले कहिले भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ भनेर। त्यसकै रिगार्डिङ आजको यो सेसनमा जति पनि साथीहरू अहिले युट्युबमा हेर्दै हुनुहुन्छ, आजको यो सेसनमा हामीले विशेष गरी लोकसेवा आयोगले सङ्गठित संस्थाको 83-84 मा कहिले कहिले कुन कुन समयमा भ्याकेन्सी एनाउन्समेन्ट गर्छ र एक्जाम कहिले कहिले हुन्छ भनेर त्यसको बारेमा डिस्कसन गर्नेछौँ। सँगसँगै के फरक छ प्रिभियस इयरको र अहिलेको भ्याकेन्सी एनाउन्समेन्टमा के फरक छ, डेटमा के फरक छ, थोरै चेन्जेसहरू पनि छ, त्यो चेन्जेसको बारेमा पनि म डिस्कसन गर्नेछु। र जति पनि साथीहरू अब 83-84 को एक्जामको लागि भनेर प्रिपरेसन गर्दै हुनुहुन्छ, अहिले कन्टिन्यू गर्दै हुनुहुन्छ, नयाँ प्रिपरेसन सुरु गर्छु भनेर सोच्नु भएको छ भने एनुअल क्यालेन्डर पनि एनाउन्स भइसक्यो, एक्जामको डेटहरू पनि लगभग फिक्स भइसकेका छन्। हजुरहरू अब कन्फ्युज नभइकन कहिले एक्जाम हुन्छ, कहिले भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, कहिले रिजल्ट हुन्छ, कन्फ्युज नभइकन आफ्नो प्रिपरेसनलाई हजुरहरू अगाडि बढाउन सक्नुहुन्छ है। हामी अहिले लोकसेवा आयोगको वार्षिक कार्यतालिका हेर्दछौँ। त्यहाँ जानभन्दा अगाडि म थोरै हजुरसँग एउटा एडिसनल डिस्कसन पनि गर्न चाहन्छु, यसको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। लोकसेवा आयोगले हरेक वर्ष जस्तो एनुअल क्यालेन्डर निकाल्छ 1 गते नै, श्रावणको 1 गते नै। अब यो 83-84 को लागि पनि लोकसेवा आयोगले 1 गते आज क्यालेन्डर इस्यु गर्यो। फिक्स छ डेट, कहिले कहिले एक्जाम भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, कहिले कहिले एक्जाम हुन्छ भनेर डेट फिक्स छ। अब हामीले यो क्लासमा विशेष गरी हामीले यो सङ्गठित संस्थातिरको प्रिपरेसन गर्दै गरेको भएर चाहिँ म तपाईँहरूलाई सङ्गठित संस्थाको भ्याकेन्सी कहिले हुन्छ, एक्जाम कहिले हुन्छ त्यसको बारेमा जानकारी गराउँछु। र सबैभन्दा इम्पोर्टेन्ट यहाँ नयाँ अपडेट के छ भन्दा साथीहरू, हजुरले एनुअल क्यालेन्डर हेर्नुभयो भने यो फाइनेन्सियल इयर 83-84 मा दुईटा एक्जाम एनाउन्स गरिएको छ प्री क्वालिफाइङको। तर तपाईँहरू के कुरामा चाहिँ स्योर हुनु पर्यो भन्दा हजुरले दुईटा एक्जाम दिन पाउने होइन, हजुरले दिने एउटा मात्रै एक्जाम हो है। तपाईँले 83-84 मा हुने भ्याकेन्सीको लागि म प्रिपरेसन गर्छु, एक्जाम दिन्छु भन्नुभएको छ भने हजुरले यो सङ्गठित संस्थाको प्री क्वालिफाइङ एक्जाम दिने भनेको असोजमा है, असोजमा हजुरहरूको प्री क्वालिफाइङको एक्जामको डेट आइसकेको छ। भ्याकेन्सी एनाउन्समेन्ट भएको छैन, एक्जामको डेट चाहिँ आयो, यो टाइममा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, यो टाइममा एक्जाम हुन्छ भनेर डेट चाहिँ आएको छ। र यही 83-84, 84 वैशाखमा हेर्नुभयो भने अर्को पनि भ्याकेन्सी एनाउन्समेन्ट गरिएको छ। त्यो भनेको चाहिँ अब 84-85 मा एक्जाम दिन्छु भन्ने साथीहरूलाई है, 2084-85 मा एक्जाम दिन्छु भन्ने साथीहरूलाई प्री क्वालिफाइङ एक्जाम चाहिँ असार 84 भित्र हुन्छ है। यो कुराको पनि हजुरले नोट डाउन गर्नुहोला। र हामी अहिले जुन डिस्कसन गर्दैछौँ यो चाहिँ we are discussing about financial year 83-84 मा हुने भ्याकेन्सीहरू, कुन कुन भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, के के हुन्छ, we are seeing that now है त। ल, ढिलो नगरिकन मैले ठ्याक्कै सुरु गरिहालेँ। अब हजुरले एनुअल क्यालेन्डर 83-84 को एनुअल क्यालेन्डर हेर्नुभयो भने त्यहाँ सबै लोकसेवातिरको, निजामतीतिरको, सुरक्षा निकायको अनि सङ्गठित संस्थाको सबैको डेटहरू दिइसकेको छ। विशेष गरी यो सेसनमा चाहिँ मैले सङ्गठित संस्थाको हजुरहरूसँग कुरा गर्छु। किन सङ्गठित संस्थाको भन्दा सङ्गठित संस्थामा ब्याङ्क्सहरू हामीले जुनको क्लास गर्छौँ ब्याङ्कको, सबै ब्याङ्कको डेटहरू पनि आइसकेको छ, इन्क्लुडिङ अरू 106वटा लगभग इन्स्टिट्युसनहरू छन्, सबै 106वटा इन्स्टिट्युसनको डेटहरू सबै फिक्स गरेर आइसकेको छ। र जो साथीहरू अब म ब्याङ्किङको प्रिपरेसन गर्छु, ब्याङ्किङको प्रिपरेसनमा लाग्नु भएको छ अथवा अब म नयाँ प्रिपरेसन गर्छु भनेर सोच्नु भएको छ 83-84 को भने हजुरलाई सबैभन्दा इम्पोर्टेन्ट थाहा हुनुपर्ने डेट भनेको यदि लेभल 4 को गर्दै हुनुहुन्छ भने लेभल 4 को भ्याकेन्सी एनाउन्समेन्ट हुने भनेको कहिले? अब आउने बुधबार, that is first Wednesday of Shrawan. आज श्रावण 1 गते भयो, अब आउने बुधबार तपाईँहरूको के हुन्छ? लेभल 4 को भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ हो। र यो लेभल 4 को भ्याकेन्सी एनाउन्समेन्ट भयो first Wednesday of Shrawan, exam कहिले हुन्छ भन्दा फर्स्ट स्याटरडे अफ असोज, असोजको पहिलो सन्डे है, सन्डे चाहिँ हजुरहरूको एक्जाम हुन्छ, डेट फिक्स छ, सन्डे नै एक्जाम हुन्छ, असोजको फर्स्ट सन्डे आइतबार, ठिक छ। र जो साथीहरू लेभल 5 को लागि भनेर प्रिपरेसन गर्नुभएको छ अथवा म लेभल 5 को एक्जाम दिने हो भनेर सोच्नु भएको छ भने लेभल 5 को प्री क्वालिफाइङको डेट पनि सेम डेट छ, फर्स्ट वेनसडे अफ श्रावण, श्रावणको पहिलो बुधबार भनेको अब आउने अपकमिङ बुधबार के हुन्छ? लेभल 5 को लागि पनि प्री क्वालिफाइङको भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ। र यसको एक्जाम हुने भनेको कहिले? फर्स्ट स्याटरडे, पहिला लेभल 5 को एक्जाम हुन्छ अनि त्यसको नेक्स्ट डे लेभल 4 को एक्जाम हुन्छ। पहिला शनिबार, असोजको पहिलो शनिबार लेभल 5 को एक्जाम हुने भयो, त्यसपछि आइतबार लेभल 4 को एक्जाम हुन्छ, ठिक छ। यो प्री टेस्टको रिगार्डिङ भयो साथी, यो है सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको कुराहरू भयो। त्यसपछि सबैभन्दा फर्स्टमा भ्याकेन्सी एनाउन्समेन्ट हुने भनेको त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको। नेपाल राष्ट्र ब्याङ्कको एक एनाउन्समेन्ट कहिले हुन्छ भन्दा तपाईँले असोजको पहिलो सन्डे एक्जाम दिनुभयो र असोज वा कार्तिक महिनाभित्र नेपाल राष्ट्र ब्याङ्कको रिटन एक्जाम अथवा मेन एक्जामको भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ। र हजुरको एक्जाम कहिले हुने हो भन्दा मङ्सिर अथवा पुस महिनाभित्र हजुरको मेन एक्जाम हुन्छ नेपाल राष्ट्र ब्याङ्कको। अब म ब्याङ्किङतिरको प्रिपरेसन गर्छु भन्नुभएको छ भने पहिलाको कम्पेरिजनमा अलि बढी टाइम हजुरले पाउनुभयो है। अहिले प्री टेस्ट कहिले भयो साथी? असोजमा भयो है। 83 को एक्जाम चाहिँ 82 को एक्जाम अलि डिले भएको थियो। अब यो पालि चाहिँ कुनै पनि एक्जामहरू डिले हुँदैन, लगभग यो फिक्स नै हो, एक्जाम डेट फिक्स हो, यसमा चेन्जेसहरू हुँदैन भनेर हजुरले आफ्नो प्रिपरेसनलाई अगाडि बढाउन सक्नुहुन्छ। हामीले असोजमा एक्जाम दिन्छौँ, प्री टेस्टको एक्जाम दिन्छौँ असोजमा। असोजको फर्स्ट स्याटरडे भनेको असोजको स्टार्टिङमा एक्जाम दिन्छौँ। असोज फुल महिना हजुरसँग रिटर्न पेपरको लागि छ। असोज, कार्तिक, मङ्सिर, अब लेट भयो भने पुससम्ममा एक्जाम हुन्छ भनेपछि 4 months time you have got. Nepal राष्ट्र ब्याङ्कको लागि हजुरसँग 4 महिनाको टाइम छ, 4 मन्थ्स टाइम छ हजुरसँग नेपाल राष्ट्र ब्याङ्कको रिटर्न पेपर तयारी गर्ने। र जो साथीहरू अरू म 3टा कमर्सियल ब्याङ्कको एक्जाम दिन्छु भनेर सोच्नु भएको छ भने अरू 3टा कमर्सियल ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट पनि सेम टाइममा कार्तिक मङ्सिरमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ र यसको एक्जाम हुने पुस माघमा सेम टाइममा एक्जाम हुन्छ है। आज हजुरको रिटर्न पेपरको आज फर्स्ट पेपर भयो भने त्यसको नेक्स्ट डे एडिबिएलको सेकेन्ड पेपर, त्यसको नेक्स्ट डे एनबिएलको सेकेन्ड पेपर, त्यसको नेक्स्ट डे आरबिबिएलको सेकेन्ड पेपर। यसरी चाहिँ हजुरको ब्याङ्किङ एक्जामको क्यालेन्डर अनुसारको एक्जाम भ्याकेन्सी एनाउन्समेन्ट डेट र एक्जाम डेट फिक्स भइसकेको छ। अब तपाईँहरू तयारी गर्दै हुनुहुन्छ अथवा गर्नु भएको छैन, अब म स्टार्ट गर्छु भन्नुहुन्छ भने पनि you have got sufficient time to start your preparation. तयारी गर्नलाई एकदमै सफिसियन्ट टाइम छ, ठिक छ। र यो तयारी म 83 84 को लागि तयारी गर्छु भनेरै हजुर अगाडि बढ्नु भयो भने पनि you can continue your preparation or you can give exam for the next year as well. तपाईँले 84 85 को पनि एक्जाम दिन सक्नुहुन्छ, ठिक छ। त्यही भएर यदि तपाईँ ब्याङ्किङ सेक्टरतिरै अगाडि बढ्ने हिसाबले प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ होइन म यो पालि ढिलो भएँ अब म अर्को वर्ष गर्छु भनेर नकुर्नुहोस्, यो पालि पनि प्रिपरेसन गर्नुहोस्। सेल्फ स्टडी गर्दा पनि हुन्छ, क्लास जोइन गरेर प्रिपरेसन गर्दा पनि हुन्छ। यदि तपाईँ सिरियसली ब्याङ्किङ सेक्टरमै अगाडि बढ्छु भन्ने हिसाबले तयारी गर्दै हुनुहुन्छ भने जहिले तपाईँलाई यसको बारेमा जानकारी हुन्छ त्यो टाइमबाट हजुरले प्रिपरेसन सुरु गर्नुपर्छ है। होइन म त अब नेक्स्ट इयरको एक्जाम दिने हो, म 84 85 को एक्जाम दिने हो, म एक वर्ष अझै टाइम छ भनेर नकुर्नुहोस्, किनकि 84 85 को एक्जाम पनि प्री क्वालिफाइङको एक्जाम पनि हजुरको नेक्स्ट इयरको है 84 को वैशाख जेठ असारभित्रमा हजुरको एक्जाम हुन्छ है। नेक्स्ट इयर प्री टेस्टको एक्जाम हुने भनेको असारमा 84 को लागि है। यो वर्ष त असोजमा छ, नेक्स्ट इयरदेखि असारमा हजुरको के हुन्छ एक्जाम हुन्छ प्री क्वालिफाइङको पनि। त्यही भएर जो साथीहरू सिरियस हुनुहुन्छ ब्याङ्किङ सेक्टरमै अगाडि बढ्छु भन्ने हिसाबले तयारी गर्ने सोच्नु भएको छ भने चाहिँ this is the right time you start your preparation, ठिक छ। र हामीले यही तपाईँको क्यालेन्डरलाई टार्गेट गरेर, यही क्यालेन्डरलाई फिक्स गरेर हामीले प्रिपरेसन क्लासहरू पनि सुरु गरिसकेको छौँ। नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको दुईटा ब्याङ्कको एनआरबी र आरबिबिएलको चाहिँ हामीले प्रिपरेसन क्लासहरू सुरु गरेको छौँ, including pre qualifying. Pre qualifying exam त मेन एक्जाम भयो, हजुरले यो एक्जाम दिनु परिहाल्यो। र प्री क्वालिफाइङको भ्याकेन्सी श्रावणमा हुन्छ, फर्स्ट वेनसडे, अब लगभग 4-5 दिन बाँकी छ र एक्जाम हुन्छ असोजको पहिलो शनिबार र आइतबार, लेभल 5 को लागि शनिबार र लेभल 6 लेभल 4 को लागि आइतबार, ठिक छ। हामी धेरैजना साथीहरू लेभल 5 को प्री क्वालिफाइङ हुन्छ कि हुँदैन भनेर कन्फ्युज हुनुहुन्थ्यो। लेभल 5 को पनि अब यो वर्षबाट, आज श्रावण भयो, यो आर्थिक वर्षबाट लेभल 5 को पनि के छ प्री क्वालिफाइङ एक्जाम छ। तर यो प्री क्वालिफाइङ एक्जाम दिने भनेको चाहिँ तपाईँको नन टेक्निकलतिरको है, एडमिनतिरकोले, क्यासतिरकोले, म्यानेजमेन्टतिरकोले। यदि हजुर टेक्निकल सब्जेक्टतिरको हुनुहुन्छ, आइटीतिरको हुनुहुन्छ भने हजुरहरूलाई यो प्री क्वालिफाइङ एक्जाम एप्लिकेबल छैन है। This was regarding our dates है। यो चाहिँ हाम्रो भ्याकेन्सी कहिले कहिले हुन्छ, एक्जाम कहिले कहिले हुन्छ भन्ने कुराको डेटको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। र म सिधै तपाईँको भ्याकेन्सी जुन हाम्रो एनुअल क्यालेन्डर छ, एनुअल क्यालेन्डरतिर पनि एकचोटि म जान्छु, हजुरलाई देखाउँछु यो एनुअल क्यालेन्डर। अब हजुरले यहाँ हेर्नुभयो भने आर्थिक वर्ष 83-84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ हजुरलाई। र यसमा हजुरले हेर्नुभयो भने है, यो तपाईँको नासु लेभलको भनेको फिफ्थ लेभलको, नासु वा सोसरह, यो फिफ्थ लेभलको लागि साउनको पहिलो बुधबार फिफ्थको लागि पनि फोर्थको लागि पनि, यो फिफ्थको भयो, यो फिफ्थको भयो, यो फोर्थको भयो।
है। भ्याकेन्सी एनाउन्समेन्ट डेट सेम छ, पहिलो बुधबार भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ र लगभग तपाईँहरूसँग 20-21 दिन हुन्छ भ्याकेन्सीको लागि एप्लिकेसन दिनलाई। र एक्जाम हुने भनेको असोजको पहिलो शनिबार, we know it, असोजको पहिलो शनिबार लेभल 5 को र असोजको नेक्स्ट डे असोजको पहिलो आइतबार लेभल 4 को। र यसको तपाईँको रिजल्ट आउने भनेको असोजमा, असोजको स्टार्टिङ फर्स्ट विकमै हजुरले एक्जाम दिनुभएछ भनेपछि लगभग त्यसको 15 दिन जतिमा हो, 10 देखि 15 दिन जतिमा हजुरको रिजल्ट पनि आइहाल्छ प्री टेस्टको है। र प्री टेस्ट किन पनि इम्पोर्टेन्ट छ भन्दा हजुरले यो प्री टेस्ट पास नगरिकन सेकेन्ड फेज अफ एक्जाममा हजुरहरू जान मिल्दैन, त्यही भएर प्री टेस्ट इम्पोर्टेन्ट छ। प्री टेस्टलाई पनि फोकस गर्ने। र होइन सर म प्री टेस्ट मात्रै गर्छु भन्नुभयो भने पनि it will be difficult for you है। प्री टेस्ट मात्रै गरेर पनि हुँदैन, प्री टेस्ट सँगसँगै रिटर्न पेपरको पनि हजुरले तयारी गर्नुपर्छ। र रिटर्न पेपरको सर कहिले हुन्छ सर एक्जाम भनेर भन्नुभयो भने यो प्री टेस्टको असोजमा एक्जाम हुने भयो र रिटर्न पेपरको ब्याङ्किङतिर हेर्दाखेरि सबैभन्दा फर्स्टमा एक्जाम हुने भनेको नेपाल राष्ट्र ब्याङ्कको, सबैभन्दा फर्स्टमा एक्जाम हुने भनेको नेपाल राष्ट्र ब्याङ्कको। नेपाल राष्ट्र ब्याङ्कको एक्जाम भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, तपाईँले प्री टेस्ट दिए लगत्तै भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ असोज कार्तिकमा र एक्जाम हुने भनेको मङ्सिर पुसमा र हजुरको रिजल्ट आउने भनेको माघ फागुनमा। रिजल्ट पनि योपालि धेरै ढिलो हुँदैन पहिलाको वर्षहरू जस्तो। ठिक छ, यो भयो नेपाल राष्ट्र ब्याङ्कको। त्यस्तै गरी लगत्तै नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी लगत्तै असोज कार्तिकमा नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी, कार्तिक मङ्सिरमा बाँकी तिनवटा कमर्सियल ब्याङ्कको भ्याकेन्सी, आरबिबिएल, एडिबिएल र एनबिएल तिनवटा ब्याङ्कको भ्याकेन्सी। भनेपछि हजुरले प्रिपरेसनमा लाग्नुभयो भने है, प्रिपरेसनमा लाग्दाखेरि हजुरले सबै ब्याङ्कको प्रिपरेसन गर्छु भन्नुभयो भने मोस्ट प्रोभाब्ली तपाईँको प्रिपरेसन त्यति इफेक्टिभ हुँदैन है। जो साथीहरू सिरियस हुनुहुन्छ, म ब्याङ्किङ सेक्टरमै अगाडि बढ्ने हो भन्ने हिसाबले तयारी गर्दै हुनुहुन्छ भने तपाईँले सबै ब्याङ्कको म गर्छु, चारवटै ब्याङ्कको गर्छु भन्नुभयो भने चारवटै ब्याङ्कको गर्नलाई हजुरको प्रिपरेसन त्यति इफेक्टिभ हुँदैन। त्यही भएर यदि तपाईँ फर्स्ट टाइमर हुनुहुन्छ भने get focus, stay focused, select गर्नुहोस् एउटा ब्याङ्क हो या दुईवटा ब्याङ्क, म्याक्सिमम गर्नुभयो भने दुईवटा ब्याङ्क, दुईवटाभन्दा बढीमा नजानुहोस् हजुरहरू, कुनै पनि गर्दा हुन्छ। एउटा नेपाल राष्ट्र ब्याङ्क त सबैको फोकस हुन्छ, सबैको टार्गेट हुन्छ, नेपाल राष्ट्र ब्याङ्कलाई एउटा अगाडि बढाउनुहोस्। बाँकी चाहिँ तिनवटा कमर्सियल ब्याङ्कमा कुनै पनि कमर्सियल ब्याङ्कलाई अगाडि बढाउँदा हुन्छ हजुरहरूले। ठिक छ, एक्जामको भ्याकेन्सी एनाउन्समेन्ट हुने टाइम पनि we know it र एक्जाम हुने टाइम पनि we know it. अब रोकेको छ कसले प्रिपरेसन गर्नलाई भन्दा हजुरहरू आफै रोकिनु भएको छ। अब डेट पनि आइसक्यो, डेट आइसकेपछि चाहिँ हजुरहरू यदि तयारी गर्दै हुनुहुन्छ भने सिरियसली प्रिपरेसनमा अगाडि बढ्ने टाइम भइसकेको छ हजुरहरूको। ठिक छ, यो भयो रिगार्डिङ ब्याङ्क है, ब्याङ्किङ प्रिपरेसनको। र यस्तै गरी निजामतीको पनि डेटहरू सबै आइसकेको छ। हजुरहरू नासु, खरिदार, अधिकृतको तयारी गर्छु अथवा म सुरक्षा सेवातिर इन्सपेक्टर अवस्था अथवा नेपाल आर्मीतिरको प्रिपरेसन गर्छु भन्नुहुन्छ भने पनि यो सबै एनुअल क्यालेन्डरमा आइसकेको छ। र एनुअल क्यालेन्डर हेर्नु हजुरले केही गर्नु पर्दैन, पिएससीको वेबसाइट खोल्नुहोस्, पिएससीको वेबसाइट खोल्नुहोस्, त्यहाँ माथि नै हजुरले एनुअल क्यालेन्डर भेट्नुहुन्छ है। माथि नै पिएससीको वेबसाइट खोल्नुहोस्, पिएससीको वेबसाइटमा माथि नै एनुअल क्यालेन्डर दिएको छ, हेर्नुहोस् है त, वार्षिक कार्यतालिका हजुरको यही दिएको छ। ल ल यहाँ जानुभए पनि भयो, जहाँ जानुभए पनि भयो हजुरहरू है। ल यसमा जानुभए पनि देख्नुहुन्छ हजुरले। ल कहाँ राखेको छ, भर्खर यही थियो सूचना। ल सूचना पार्टीमा जाऊँ हामी है त, सूचना पार्टीमा जाऊँ हामी, सूचना पार्टीमा जाऊँ। सूचना पार्टीमा कहाँ लेखिएको छ? ल गृह पृष्ठमै गयो भने पनि हामीले भेट्छौँ, यहाँ पनि भेट्छौँ हामीले। हेर्नुहोस् है त, annual calendar, annual calendar, annual calendar. ल वार्षिक तपाईँको कार्यतालिका है, पदपूर्ति सम्बन्धी वार्षिक तालिका कार्यतालिका हजुरको होम पेजमै छ। होम पेजमै जानुभयो भने हजुरले यहाँबाट हेर्न सकिन्छ, केही पनि डिफिकल्ट छैन। पिएससीको वेबसाइट खोल्नु, अलिकता तल स्क्रोल गर्नुभयो भने यो हजुरले एनुअल क्यालेन्डर भेट्नुहुन्छ है। यहाँ निजामतीको लागि पनि भयो, निजामतीको लागि सबै पहिलाको भन्दा एक महिना अगाडि सरेको छ भ्याकेन्सी, पहिलाको डेटको कम्पेरिजनमा, प्रिभियस इयरको कम्पेरिजनमा। र हजुरले हेर्नुभयो भने तपाईँको सुरक्षा निकायतिरको पनि यहीँ दिएको छ है, सुरक्षा निकायको पदहरूका लागि भनेर सुरक्षा निकायको पनि जो साथीहरू इन्सपेक्टर अवस्थै नेपाल आर्मीको लागि तयारी गर्दै हुनुहुन्छ यहाँ सबै डेट दिएको छ। र त्यस्तै गरी तल जानुभयो भने सङ्गठित संस्थाहरूको लगभग 106वटा मोर देन 106 इन्स्टिट्युसनहरू छन् जसको डेटहरू सबै फिक्स भएर आइसकेको छ है। अब होइन म सर म नेपाल म ब्याङ्किङतिरको होइन, म अरू नै कुनैको गर्छु, अब म नेपाल स्वास्थ्य अनुसन्धान परिषदको गर्छु भन्नुहुन्छ भने पनि हजुरको सबै डेट यहाँ आइसकेको छ। हजुरले यही डेट हेरेर त्यही अनुसार आफूलाई प्रिपेयर गर्नु पर्यो है। यो एनुअल क्यालेन्डर इम्पोर्टेन्ट छ, यसलाई तपाईँले नोट डाउन गरेर पनि राख्नुहोस्। पिएससीको वेबसाइट भिजिट गर्नुभयो भने हजुरले डाउनलोड पनि गर्न सक्नुहुन्छ। र त्यसपछि म जान्छु अगाडि फर्दर, हेर्नुहोस् है त है। र यो वर्षमा अलिकता फरक, यो जुन एनुअल क्यालेन्डर छ, यो वर्ष एनाउन्स गरेको एनुअल क्यालेन्डरमा अलिकता फरक कुरा के छ साथीहरू भन्दाखेरि, पहिला के हुन्थ्यो, पहिला आर्थिक वर्ष 83-84 को एउटा भ्याकेन्सी एनाउन्समेन्ट भयो, प्री क्वालिफाइङको एउटा भ्याकेन्सी एनाउन्समेन्ट भयो यो वर्षको 83 को। तर अहिले जुन 83-84 को एनुअल क्यालेन्डर छ, 83-84 को एनुअल क्यालेन्डरमा चाहिँ है 84-85 को पनि, 84-85 को पनि हजुरको के राखिएको छ, प्री क्वालिफाइङ एक्जामको डेट राखिसकिएको छ। भ्याकेन्सी एनाउन्समेन्ट कहिले हुन्छ हेर्नुहोस् त, 84 को लागि भ्याकेन्सी एनाउन्समेन्ट कहिले हुन्छ, वैशाख महिनाको पहिलो बुधबार। अहिले हामी श्रावणमा छौँ, वैशाख महिनाको पहिलो बुधबार हजुरको के हुन्छ, 84 को लागि प्री क्वालिफाइङको भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, प्री टेस्टको सङ्गठित संस्थाको लागि है। अनि यो वर्षको हजुरले हेर्नुभयो भने चाहिँ साउनको पहिलो बुधबार, that means अब अपकमिङ 5 डेमा हजुरको के हुन्छ, भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ सबै सङ्गठित संस्थाको लागि, इन्क्लुडिङ ब्याङ्क्स है। प्री क्वालिफाइङको भ्याकेन्सी 83 को लागि चाहिँ साउनको पहिलो बुधबार, अपकमिङ बुधबार, अनि 84 को लागि पनि डेट आइसकेको छ। 84 को लागि वैशाखको पहिलो बुधबार भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ 84 को लागि। र प्री टेस्टको एक्जाम, प्री क्वालिफाइङको एक्जाम यो वर्ष 83 को लागि कहिले हुने हो, असोजको पहिलो शनिबार लेभल 5 को र असोजको पहिलो आइतबार लेभल 4 को। र त्यस्तै गरी 84 को लागि पनि कहिले हुन्छ एक्जाम भन्दाखेरि असारको पहिलो शनिबार लेभल 5 को, लेभल 5 को र असारको पहिलो आइतबार लेभल 4 को एक्जाम हुन्छ प्री टेस्टको। र त्यसपछि आउँछ क्यालेन्डर, अनि क्यालेन्डरमा चाहिँ रिटर्न एक्जामको मात्रै भ्याकेन्सी आउँछ। ल, अब जो साथीहरू 84-85 को लागि भनेर कुर्नु भएको छ, 84-85 को लागि म एक्जाम दिन्छु अथवा मेरो टार्गेट चाहिँ 84-85 हो भनेर टार्गेट राख्नु भएको छ भने पनि now it is the right time to start your preparation. हजुरले तयारी गर्ने एकदमै टाइम भइसकेको छ, किनकि डेट पनि एनाउन्स छ, डेट पनि फिक्स छ, फिक्स डेट है, भ्याकेन्सी एनाउन्समेन्टको डेट पनि छ र तपाईँको प्री टेस्टको डेट पनि, एक्जाम डेट पनि एनाउन्स भइसकेको छ। र यो वर्ष जो साथीहरू 83-84 को एक्जाम दिँदै हुनुहुन्छ, 83-84 को एक्जाम दिनलाई चाहिँ साउनको पहिलो बुधबार, that means अब अपकमिङ बुधबार वेनसडे तपाईँहरूको भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ र एक्जाम हुने भनेको असोजको शनिबार लेभल 5 को, लेभल 5 को र असोजको पहिलो आइतबार लेभल 4 को एक्जाम हुन्छ। यसरी चाहिँ तपाईँहरूको डेट आइसकेको छ। यदि तपाईँहरू तयारीमा लाग्नु भएको छैन भने it is the right time you start your preparation. अब तयारी गर्नलाई कसरी टाइम निकाल्ने सर, स्ट्राटेजी के बनाउने हजुरले है, हामीले कसरी अगाडि बढ्ने सर तयारीको लागि भन्नुहुन्छ भने श्रावणको पहिलो बुधबार भ्याकेन्सी एनाउन्समेन्ट हो। कति टाइम छ हजुरसँग? 2 मन्थ्स टाइम छ। साउन कम्प्लिट हजुरसँग छ, भदौ कम्प्लिट हजुरसँग छ, असोजको पहिलो हप्ता एक्जाम हुन्छ भनेपछि हजुरसँग 2 मन्थ्स टाइम छ। 2 मन्थ्स टाइमलाई हजुरले अब डिभाइड गरेर पढ्नु पर्यो। 2 मन्थ्स टाइमलाई हजुरले डिभाइड गरेर पढ्नु पर्यो। हेर्नुहोस् है, 2 मन्थ्स टाइमलाई डिभाइड गरेर पढ्नलाई हजुरको टपिक कतिवटा छ भन्नुहुन्छ भने 2 मन्थ्स टाइममा डिभाइड गरेर पढ्नलाई हजुरलाई टपिक थोरै टपिक छैन, तर तपाईँ प्रिसाइज भएर पढ्नुपर्छ। हेर्नुहोस् है, प्री टेस्टको लागि हजुरहरू प्रिसाइज भएर पढ्नुपर्छ है। बुक हेर्नुभयो भने 1000 पान्ना, 1200 1500 पान्नाको बुकहरू छन्, त्यो बुक हेर्न थाल्नुभयो भने बुकमा झुलेको झुलै भइन्छ है। त्यही भएर हजुरहरूले कुनै तपाईँको स्पेसिफिक मेटेरियल, लिमिटेड मेटेरियलहरूमा बेस भएर तयारी गर्नुभयो भने पनि you can crack this exam. यो एक्जाम क्र्याक गर्न डिफिकल्ट किन छैन भन्दा हजुरलाई 100 मार्क्सको क्वेसन सोधिने हो, 50वटा क्वेसन सोधिन्छ हजुरलाई र हजुरले स्कोर गर्नुपर्ने, पास हुनलाई स्कोर गर्नुपर्ने भनेको 45 मात्रै हो। अलिकता केयरफुल भएर प्रिपरेसनमा लाग्यो र एमसिक्यू एटेम्प्ट गर्दाखेरि, एक्जाम दिँदाखेरि अलिकता केयरफुल भएर एक्जाम दियो भने you can easily pass pre qualifying exam. Pre qualifying एक्जामलाई त्यत्रो ठुलो बनाउनु पर्दैन हजुरले, तर पढ्दाखेरि चाहिँ हजुरलाई कन्टेन्ट हेर्नुभयो भने कन्टेन्ट चाहिँ धेरै हो जस्तो लाग्छ है, कन्टेन्ट धेरै हो जस्तो लाग्छ, कन्टेन्ट त्यति धेरै पनि छैन। हजुरले पढ्नुपर्ने भनेको तिनवटा टपिक छ, तिनवटा चारवटा टपिक छ, एउटा जीके, एउटा म्यानेजमेन्ट, एउटा म्याथ र एउटा सङ्गठित संस्था सम्बन्धी ज्ञान। ठिक छ, यसरी चारवटा टपिक छ लेभल 4 को लागि र लेभल 5 को लागि चाहिँ पाँचवटा टपिक छ। पाँचवटा फिफ्थ टपिक के हो भन्दा हजुरलाई अलिकता इङ्ग्लिस, अलिकता नेपाली टपिकहरू पनि हजुरले पढ्नुपर्छ सामान्य है, रिगार्डिङ तपाईँको व्याकरण, नेपालीको व्याकरण, इङ्ग्लिसको व्याकरण हजुरले पढ्नुपर्छ लेभल 5 को लागि चाहिँ। अनि लेभल 5 को लागि चाहिँ इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेजबाट हजुरलाई 5-5 नम्बरको 10 नम्बरको क्वेसन हजुरलाई सोधिन्छ, ओभरअल 5वटा क्वेसन हजुरलाई आउँछ। यसरी चाहिँ लेभल 4 र लेभल 5 को सिलेबस राखिएको छ। सिलेबस पनि हजुरले पिएससीको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ है, पिएससीको वेबसाइटबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। हजुरले असोजमा प्रिटेस्टको एक्जाम दिनुभयो, त्यसपछि भ्याकेन्सी सबैभन्दा पहिला भ्याकेन्सी एनाउन्समेन्ट हुने भनेको नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ कहिले? असोज कार्तिकमा, मोस्ट प्रोबेबली कार्तिकको बिचतिर भ्याकेन्सी एनाउन्समेन्ट होला।
र बाँकी तिनवटा कमर्सियल ब्याङ्कको हुने भनेको कार्तिक मङ्सिरमा, मोस्ट प्रोबेबली मङ्सिरको बिचतिर हजुरको बाँकी तिनवटा कमर्सियल ब्याङ्कको भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ। र एक्जाम हुने भनेको एनआरबीको एक्जाम हुने भनेको हजुरको मङ्सिर अथवा पुसमा हो, पुस एन्डसम्ममा। र आरबिबिएल, एडिबिएल र एनबिएलको एक्जाम हुने भनेको हजुरको पुस अथवा माघमा। र यदि हजुर अब लेभल 4 अथवा लेभल 5 को म ब्याङ्किङ एक्जाम दिन्छु अथवा प्री क्वालिफाइङको म एक्जाम दिन्छु भनेर सोच्नु भएको छ भने हजुरलाई एज पनि हजुरको पुगेको हुनुपर्छ है, एज क्राइटेरिया पनि मिट गरेको हुनुपर्छ। लेभल 4 को एक्जाम दिँदै हुनुहुन्छ भने 18 देखि 35 वर्ष नघटेको, भ्याकेन्सी एनाउन्समेन्टको लास्ट डेटसम्म हजुर 18 पुरा भएको हुनुपर्छ र 35 वर्ष नघटेको हुनुपर्छ if you are appearing for level 4 and level 5। Level 5 को लागि पनि सेम हो। र फिमेल र डिफ्रेन्ट एबलको लागि चाहिँ एज क्राइटेरिया अलिकता बढाएर कति बनाइएको छ, 40 इयर्स बनाइएको छ है फिमेल र डिफ्रेन्टली एबलको लागि चाहिँ। त्यसपछि लेभल 6 अफिसर लेभलको लागि चाहिँ you should be above 21। र ब्याङ्किङको एक्जाम सर, एक्जामको लागि एकाडेमिक क्वालिफिकेसन के हुनुपर्छ भन्नुभएको छ भने हजुरले एनआरबी र आरबिबिएलको एक्जाम दिनलाई, यो दुईटा ब्याङ्कको एक्जाम दिनलाई हजुरले कुनै पनि फ्याकल्टीबाट +2 पास गर्नुभएको छ भने you are eligible to sit for the exam, तपाईँले एक्जाम दिन सक्नुहुन्छ है। Science, management, humanities, arts, law, education कुनै पनि फ्याकल्टीबाट +2 पास गर्नुभएको छ भने आरबिबिएल लेभल 4 र एनआरबी लेभल 4 हजुरले दिन सक्नुहुन्छ। र अफिसर लेभलको लागि चाहिँ हजुरलाई मास्टर्स डिग्री चाहिन्छ। अफिसर लेभलको पनि सबै ब्याङ्कमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, हजुरलाई मास्टर्स डिग्री चाहिन्छ, ठिक छ। र आरबिबिएलको लेभल 5 मा पनि भ्याकेन्सी एनाउन्समेन्ट भएको छ, 82 को भ्याकेन्सी एनाउन्समेन्ट भएको छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, म एकचोटि एक्जाम दिइ हेर्छु भन्नुहुन्छ भने आरबिबिएल लेभल 5 को पनि एक्जाम हजुरले दिन मिल्छ if you have pass bachelor's degree है। हजुरको ब्याचलर्स डिग्री पास गर्नु भएको छ भने आरबिबिएल लेभल 5 मा पनि हजुरले एप्लाई गर्न मिल्छ। र एडिबिएलको लेभल 4 मा दिनलाई you should have passed +2 pass गरेको हुनु पर्यो, management or humanities with major economics है। म्यानेजमेन्टमा +2 पास गर्नुभएको छ, म्यानेजमेन्ट लिएर you're eligible. र तपाईँले ह्युम्यानिटिज लिएर पढ्नु भएको हो भने इकोनोमिक्स मेजर लिएर पढेको हुनु पर्यो +2 मा है एडिबिएलको एक्जाम दिनलाई। र एनबिएलको एक्जाम दिनलाई, लेभल 4 को एक्जाम दिनलाई चाहिँ हजुरले ब्याचलर पास गरेको हुनुपर्छ। कुनै पनि फ्याकल्टीबाट ब्याचलर पास गर्नुभएको छ भने you're eligible to sit for the level 4 exam of Nepal Bank Limited है। This is regarding academic qualification. र एक्जाम हुने भनेको हामीलाई थाहा छ, first phase of exam is pre qualifying. हजुरले प्री क्वालिफाइङ पास गरिसकेपछि मात्रै second phase of exam that is written एक्जाममा जान मिल्छ। अनि हजुरले रिटन एक्जाममा पास हुनुभयो भने हजुरको इन्टरभ्यू हुने भयो, इन्टरभ्यू पास गर्नुभयो, यो दुइटैको एग्रिगेट मार्क्स भनेको तपाईँको फाइनल रिजल्ट हो। ल, यो दुइटैको एग्रिगेट मार्क्स भनेको हजुरहरूको फाइनल रिजल्ट हो। तिनवटा phase, first phase pre qualifying pre test exam हुने भयो जुन चाहिँ असोजमा हुन्छ, र त्यसपछि लगतै एनआरबी, आरबिबिएल, एडिबिएल र एनबिएलको रिटन एक्जामहरू पनि लगत्तै कन्डक्ट गरिन्छ। लगभग तपाईँको भ्याकेन्सी एनाउन्समेन्ट र रिटन एक्जामको डेटमा चाहिँ लगभग 2 महिनाको टाइम हजुरले पाउनुहुन्छ। र यदि तपाईँ ब्याङ्किङ सेक्टरतिरै अगाडि बढ्ने हिसाबले तयारी गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले तयारी गर्ने भनेको अहिले म प्री टेस्टको गर्छु अनि त्यसपछि रिटर्नको गर्छु भन्नुभयो भने तपाईँसँग टाइम हुँदैन है। प्री टेस्ट र रिटर्नमा धेरै टाइम छैन, हजुरले तयारी गर्दाखेरि चाहिँ सँगसँगै अगाडि बढाउनुपर्छ है, रिटर्नलाई पनि र प्री टेस्टलाई पनि, प्री क्वालिफाइङ पनि प्लस रिटर्न पनि हजुरले सँगसँगै अगाडि बढाउनुपर्छ। र यही प्री क्वालिफाइङ र रिटर्न एक्जामको लागि भनेर for Nepal Rastra Bank and RBBL, NRB र आरबिबिएलको we are starting new batch है, नयाँ ब्याच हामीले सुरु गर्दैछौँ एनआरबी र आरबिबिएल लेभल 4 को लागि। लेभल 4 को लागि हजुरहरू अब इङ्ग्लिस मिडियमबाट प्रिपरेसन गर्ने सोच्नु भएको छ भने चाहिँ हाम्रो यो कम्प्लिट क्लास इङ्ग्लिस मिडियममा हुन्छ। नेपाली मिडियमको क्लास अहिले हामीले कन्डक्ट गरेको छैनौँ। हजुर ब्याङ्किङतिर इन्ट्रेस्टेड हुनुहुन्छ, एनआरबी आरबिबिएलको एक्जाम दिन्छु भनेर सोच्नु भएको छ र तपाईँको +2 भ्याउनु भएको छ अथवा ब्याचलर भ्याउनु भएको छ, मास्टर्स भ्याउनु भएको छ, म लेभल 4 को एक्जाम दिन्छु, इङ्ग्लिस मिडियममा दिन्छु भन्नुभएको छ भने you can prepare, you can join this class. English मिडियममा हुँदैछ एनआरबी र RBBL including pre qualifying. Pre qualifying पनि यो कोर्सकै पार्ट हुन्छ, प्लस सँगसँगै यसमा चाहिँ हामीले के गराउँछौँ, क्वाड सेसन पनि गराउँछौँ है। Quad session, question and answer session पनि हामीले यो कोर्सकै पार्टको रूपमा यसलाई अगाडि बढाउँछौँ। र जति पनि साथीहरू अब तयारी गर्ने सोच्नु भएको छ भने you can join our batch. Nepal Rastra Bank र आरबिबिएलको फोर्थ ब्याच छ। हजुरले एनआरबी र आरबिबिएल इन्डिभिजुअल पनि जोइन गर्नु मिल्छ र म बोथ गर्छु सर, एनआरबी र आरबिबिएल मैले दुइटै अगाडि बढाउँछु, म 83 84 को टार्गेट राख्ने हो अथवा 84 85 को टार्गेट राखेको छु भन्नुभएको छ भने तपाईँले दुइटै कम्बाइन्ड प्रिपरेसन पनि हजुरहरूले गर्न मिल्छ। र यो प्रिपरेसनको लागि एपमा हुने हो सबै प्रिपरेसन क्लास, लाइभ क्लास सबै एपबाट कन्डक्ट गर्ने हो। हजुरले एपबाटै पनि जोइन गर्न मिल्छ, ओर एल्स हजुरले चाहिँ यहाँ अफिसमा कन्ट्याक्ट गरेर पनि यो क्लासमा हजुर जोइन गर्न सक्नुहुन्छ है। हाम्रो अफिसमा कन्ट्याक्ट गरेर पनि जोइन गर्न सक्नुहुन्छ। हजुरलाई क्लास सबै एपबाट कन्डक्ट हुने हो, एडुसफ्ट एकाडेमी यो लोगो भएको हजुरले एप भेट्नुहुन्छ प्ले स्टोरमा। हजुरले एप डाउनलोड गरेर डेमो क्लास पनि जोइन गर्न मिल्छ, अथवा हजुरलाई क्लासको रिगार्डिङ अरू केही एडिसनल जानकारी चाहिन्छ भने है, अरू केही एडिसनल जानकारी चाहिन्छ भने हजुरले यो नम्बर मैले यहाँ राखिदिएको छु, हजुरले नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बरमा पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9840221223 or 9851280050। यसमा वाट्सएपमा अथवा डाइरेक्ट कल हजुरले गर्न सक्नुहुन्छ। यो ल्यान्डलाइन नम्बरमा पनि हजुरले कन्ट्याक्ट गर्दा हुन्छ। र कम्प्लिट क्लास एपबाट हुन्छ, डेली क्लास। र हाम्रो क्लासको टाइमिङ भनेको 4:30 PM, बेलुका 5:30, सरी, बेलुका 5:30 PM मा एउटा क्लास छ, 5:30 PM मा एउटा क्लास, र त्यसपछि अर्को क्लास छ 7:30 PM मा। हजुरहरूले दुवै क्लास जोइन गर्नुपर्छ। र most probably from next week हजुरको तिनवटा क्लास हुन्छ है। 5:30 PM to 7 PM एउटा, 7 to 8:30 PM एउटा, अनि अर्को 8:30 PM देखि पनि अर्को क्लास पनि हामीले सुरु गर्नुपर्ने हुन्छ। र त्यो क्लास चाहिँ तपाईँहरू अलिकता युज टु भइसक्नु भएपछि will start third class as well है। दिनमा तिनवटा क्लास है, लगभग तपाईँले 5 आवर्सको टाइम छुट्याउनुपर्छ। बेलुका 5:30 बजेदेखि चाहिँ म तयारीमा लाग्छु भनेर छुट्याउनुपर्छ। र यदि तपाईँ सिरियसली ब्याङ्किङ सेक्टरमै अगाडि बढ्ने हिसाबले अब तपाईँको अपकमिङ 2 इयर्सको टाइम चाहिँ म यसकै लागि दिन्छु भनेर सिरियसली सोच्नु भएको छ भने you can contact and join our classes है, banking complete course in English medium. र any other information, if you need any other information other than joining the class, class join गर्न बाहेक, सर मेरो यस्तो छ एकाडेमिक क्वालिफिकेसन, मैले तयारी गर्दा हुन्छ कि हुँदैन, अथवा म यस्तो यस्तो सिचुएसनमा छु, मैले टाइम दिन पाउँछु कि पाउँदिनँ, कुनै पनि त्यस्तो प्रकारको तपाईँहरूसँग क्वेरी छ भने you can contact me in this number है। यो नम्बरमा हजुरले मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने I will address your query. ल, that's all for today. आजको यो सेसन चाहिँ अलिकति इन्फर्मेटिभ सेसन थियो। यस्तै सेसन रिगार्डिङ क्लास पनि अबदेखि हामी रेगुलर युट्युबमा आउँछौँ। तपाईँहरूलाई कुनै पनि डाउट छ भने you can put down the comment, युट्युबमा हजुरले कमेन्ट गरिदिनु भयो भने पनि will address that query. र अरू केही इन्फर्मेसन हजुरलाई चाहिन्छ भने you can contact this number है। That's all for today. Will meet at another session. Till then, have a very great time. Take care and namaste.